आज हामी जाँदैछौँ परहोरा धाम, यानि कि त्यस्तो धाम जहाँ चाहिँ शिवलिङ्ग आफै प्रकट भएको, आफै उत्पत्ति भएको शिवलिङ्ग, कसैले बनाएको होइन, कसैले ल्याएर मन्दिर बनाएको होइन कि आफै उत्पत्ति भएको। अनि त्यसपछि त्यहाँ शक्ति देखिन थालियो, जनताहरूलाई चाहिँ त्यहाँ चाहिँ केही न केही दीक्षा मिल्न थाल्यो, केही न केही छ भन्ने हुँदै गइसकेपछि गाईले दुध चढाएको जस्तो घटनाहरू भइसकेपछि त्यहाँ गएर चाहिँ राम्रोसँग हेर्दाखेरि शिवलिङ्ग भेटियो। शिवलिङ्ग भेटिसकेपछि त्यो शिवलिङ्गलाई चाहिँ पूजाआजा गर्न सुरु गरियो र प्राचीन मान्यता अनुसार त्यहाँ चाहिँ के गर्न थालियो भन्दा प्राण प्रतिष्ठा गरेर विधिवत रूपमा पूजा अर्चना गर्न थालियो। यसपछि वर्षैपिच्छे यहाँ चाहिँ बोलबमको यात्रा लाग्छ, बोलबम गर्ने चलन रहेको छ, बोलबम जाने चलन रहेको छ। बोलबमको बेलामा विशेष भिड हुने गर्दछ। बोलबम जाने तीर्थालुहरूको यहाँ चाहिँ विशेष चहल पहल हामीले भदौ महिनामा, साउन महिनामा देख्न सक्छौँ र विशेष गरेर शिवरात्रिमा पनि यहाँ चाहिँ विशेष उत्सव चाहिँ हुने गर्दछ र यसको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ र दिन प्रतिदिन यहाँ जीर्णोद्धारको कार्य पनि भइरहेको छ, मन्दिरको सौन्दर्यकरण भइरहेको छ, गुरुकुलको स्थापना भएको छ। मतलब दिन प्रतिदिन यसको प्रचार, यसको ख्याति संसारभरि फैलिँदैछ र संसारभरिको हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरू यहाँ दर्शन गर्न आउने, पूजा गर्न आउने क्रम बढ्दो छ। यहाँ म पनि गएको थिएँ र अब सौभाग्यले मैले चाहिँ एकदमै राम्रोसँग ज्योतिर्लिङ्गको दर्शन गर्न पाएँ। हामी काशी विश्वनाथ जान्छौँ होइन, 2-3 दिन यात्रा गरेर कति हजार खर्च गरेर अनि हामी चाहिँ 5-6 घन्टा लाइनमा बस्नुपर्छ होइन, धक्कामुक्की गरेर बल्ल बल्ल हामीले चाहिँ त्यहाँ दर्शन गर्न पाउँछौँ। हाम्रो नेपालमै ज्योतिर्लिङ्ग होइन, परहोरा धाममा चाहिँ हामीले सजिलै दर्शन गर्न पाउँछौँ। यहाँ धेरै लाइन लाग्न पर्दैन। म गएर सहज सहज ढङ्गबाट दर्शन गरेर मलाई यति धेरै ऊर्जाको प्राप्ति भयो, यहाँ एकदमै सकारात्मक ऊर्जाको अनुभव भयो। किन भन्दा यो चाहिँ एकदमै सिद्ध रहेछ। यहाँ जाने मान्छेले, आध्यात्मिक मान्छेले, साधकहरूले स्वतः रूपमा यहाँ केही छ भनेर अनुभव गर्न सक्छन्। एकदम मन शान्त हुन्छ, एकदम तपाईँको चाहिँ कुनै पनि चन्द्रमासँग सम्बन्धित दोषहरू छ अथवा तपाईँको मन पीडित छ, मानसिक रोग छ भने पनि यस्तो मन्दिरको दर्शन गर्नाले मनमा सुख शान्ति प्राप्त हुने गर्छ। विशेष गरेर मानसिक सुख शान्तिको लागि शिवलिङ्गको दर्शन गर्नु, शिवलिङ्गमा दुध चढाउनु, फलफुल अर्पित गर्नु साह्रै राम्रो मानिन्छ। स्वास्थ्यको हिसाबले पनि राम्रो हुन्छ, आत्मविश्वास पनि बढ्छ। त्यस कारणले गर्दा यस्तो ठाउँमा गइरहनु, जानु अत्यन्त आवश्यकता छ। तपाईँहरू पनि जान चाहनुहुन्छ भने जान सहिलो छ। मैले गुरुकुलको दर्शन गराइरहेको छु। यहाँ गुरुकुलमा अध्ययन भइरहेको छ। जानको लागि तपाईँले मुर्गियाको बस समात्ने, बुटोल आउने, बुटोल भन्ने सहरमा आइसकेपछि बुटोलबाट म मुर्गिया जान्छु भनेर लोकल बस चढ्ने, 35 रुपियाँ 40 रुपियाँ भाडा तिरेर तपाईँ मुर्गिया पुग्नुहुन्छ। मुर्गिया पुगिसकेपछि, मुर्गियामा उत्रिसकेपछि तपाईँले रिक्सा पाउनुहुन्छ। रिक्साले 50 रुपियाँ लिएर तपाईँलाई मन्दिरको गेटैमा पुर्याइदिन्छ। हिँड्दै पनि जान सक्नुहुन्छ, त्यति सजिलो छ। टक्क गेटमा गएपछि भित्र पसेर मजाले पूजाआजा गरेर खाजा नास्ताको व्यवस्था पनि छन्, वरिपरि दुकानहरू छ, गुरुकुलमा बटुकहरू छन्, गुरुहरू छन्, तपाईँले कुराकानी गर्न सक्नुहुन्छ, साधु सन्तको दर्शन गर्न सक्नुहुन्छ, साधुहरूको कुटी छ, साधुहरूलाई दान धर्म गर्न सक्नुहुन्छ, त्यहाँ जोगीहरू पनि बस्छन्। सो एकदमै आध्यात्मिक वातावरण छ। यहाँका मान्छे पनि साह्रै नम्र, साह्रै राम्रा, साह्रै हेल्पफुल, साह्रै सहयोगी छन्। त्यसैले तपाईँ ढुक्क भएर यो ठाउँको यात्रा गर्न सक्नुहुन्छ र तपाईँ यात्रा गर्न चाहनुहुन्छ, यो ठाउँमा आउन चाहनुहुन्छ भने पहिला तपाईँले मुर्गिया भन्ने ठाउँ आउनुपर्छ होइन। तपाईँ पूर्वबाट आउँदै हुनुहुन्छ भने पहिला बुटोल आउनुहोस्, बुटोलबाट मुर्गियाको लोकल बस समातेर जानुहोस्, डाइरेक्ट तपाईँ चाहिँ मुर्गिया जाने भनेर चढेर पनि आउन सक्नुहुन्छ। मुर्गिया भन्ने ठाउँ चाहिँ मेन रोड हाइवेमै पर्छ, त्यहाँ उत्रिने हो, त्यहाँबाट रिक्सा चढ्ने हो, एकदम सहज छ। तपाईँले यताउता अल्मलिनु पर्दैन, धेरै ठाउँमा सोध्न पर्दैन है। परहोरा धाम जाने हो, शिवलिङ्गको ज्योतिर्लिङ्गको दर्शन गर्ने हो भनेपछि तपाईँलाई रिक्साले उहीँ पुऱ्याइदिन्छ, एकदम सजिलो छ। र यो चाहिँ तपाईँको यज्ञकुण्ड हो। यज्ञकुण्डमा चाहिँ यज्ञ गरिने, हवन गर्ने ठाउँहरू बनाइएको छ। यहाँ ग्रह शान्ति, यज्ञ हवन आदि गरिन्छ र एकदमै वैदिक तरिकाले यहाँ चाहिँ यज्ञ हवन गरिन्छ, धुनी जगाइन्छ। जोगी सन्यासीहरू पनि बसेर यहाँ चाहिँ धुनी जगाउने गर्दछन्। मन्दिरको गेट देख्न सक्नुहुन्छ कति सुन्दर बनाइएको छ र त्यसै गरी भक्तजनहरू पनि आइरहेका हुन्छन्, प्रत्येक दिन आइरहेका हुन्छन्, प्रत्येक दिन पूजा भइरहेको हुन्छ। विशेष अवसरमा चाहिँ बढी भिड हुन्छ, त्यति बेला चाहिँ हामीले लामो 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 लाइन लागेर दर्शन गर्नुपर्छ भने अहिले चाहिँ यहाँ सहज ढङ्गबाट दर्शन गर्न सकिन्छ। मैले फेरि पनि तपाईँलाई यो एकदमै शक्तिशाली ज्योतिर्लिङ्गको दर्शन गराइरहेको छु। चाँदीले कभर गरिएको छ यो ज्योतिर्लिङ्गलाई र दिनौँ यसमा चाहिँ आरती पूजा हुन्छ, सिद्ध रहेको छ। यहाँ उपस्थित हुँदा मात्रै, यहाँ ढोग्दा मात्रै, यहाँ उभिँदा मात्रै पनि शरीरमा एकदमै सकारात्मक ऊर्जा आएको अनुभूति गर्न सकिन्छ। एकदमै आध्यात्मिक वातावरण छ यहाँ।